गुड मर्निङ, गुड मर्निङ सबै। आउनु आउनु ल, नमस्कार।
एकदमै सहयोग गर्दै हुनुहुन्छ जो जो है। लसो लसो लसो। आज चाहिँ खाना पुरा आइटम आइटम रहेछ है मिठो। तपाईँहरू अनुस जिरेल युट्युब च्यानल छ ल, अनुस जिरेल। टिकटकमा पनि आउँछ, टिकटकमा चाहिँ कान्छा लामा 815 टिकटकमा छ।
एकदम मिठो छ।
कडै रहेछ यार यो चस्मा त है, जिरेल छ।
आजको माइन्ड एन्ड र केही सिक्छु भन्ने उत्सुकताले आउनुभएको।
बलबे समदेन यिसिन रो टासिन देले फुनसुम छोम्बरो।
ध्यान तथा शान्ति शिविरको
लागि हामी आफ्नो मनलाई नियन्त्रण गर्नको लागि हामी एउटा ध्यान गर्छौँ। यसको अन्तमा तपाईँ
ध्यानले मनको अशान्तिलाई कसरी हटाउँछ?
अन्त हाम्रो क्वेसन गर्ने है त, अन्त क्वेसन गर्नु है त।
मैले गरेँ।
गरिसक्यो क्वेसन? गरेँ होइन, के छ? ल हजुर, हाम्रो दामनको मान्छे।
सुन्नुहोस् है। यो
विद्यार्थी भाइ बहिनीहरू पालि चाहिँ रोक्नु।
गरिसक्यो, कोही के साथीहरूलाई के
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ अनुस जिरेल युट्युब च्यानलमा। अब ब्लग हुन्छ बिस्तारमा। अनि आज चाहिँ हाम्रो माइन्ड एन्ड मोटिभेसनलको लास्ट दिन रहेको छ। अनि हिजो सेकेन्ड डे थियो। अनि आज चाहिँ हाम्रो लास्ट डेमा चाहिँ अब हाम्रो स्पिकर को हुनुहुन्छ, के कस्तो प्रोग्राम के कस्तो भन्ने कुरा त अगाडि तपाईँले देखि नै हाल्नुहुन्छ। अनि अहिले चाहिँ हामी बिहानै जाँदैछौँ हिँडेर, किन भन्दाखेरि आज चाहिँ हाम्रो कलेजको स्टुडेन्टहरू आउनेछ अनि उहाँहरूलाई चाहिँ हामीले खाना बनाउनु पर्ने हुन्छ, त्यही भएर जाँदैछौँ हामी। अनि बाँकी कुरा चाहिँ अब आज पनि फेरि हामी अलिक व्यस्त भन्दा पनि अलिकति गोप्रोहरू छुन नपाउने, त्यही कारणले आज चाहिँ फेरि आज पनि हाम्रो ग्याल्पो गुरुलाई मैले हस्तान्तरण गर्न चाहन्छु। दिनभरिको ब्लग उहाँले बनाउनुहुन्छ।
आजको हाम्रो ब्लग चाहिँ सुरु भएको छ गाउँघरको बारीतिरबाट। अनि त्यसमा मसँग जोड्ने छ हाम्रो आजको स्कुल कलेजको स्टुडेन्टहरू अनि हाम्रो स्पिकर खेमोला हुनुहुन्छ अनि हाम्रो बोधिचर्या फाउन्डेसनको साथीहरू हुनेछ सबैजना। अनि आजको ब्लग चाहिँ यो न्यानो बिहानको घाम चट्ट टाउको माथि लाग्ने ठाउँ वा यो बारीबाट सुरु भइरहेको छ हाम्रो। यहाँ चाहिँ यस्तो यहाँको दृश्यगणहरू चाहिँ यस्तो हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोस्, ब्लग चाहिँ हेर्दै गर्नुहोस्। हामी आजको दिनमा के के गर्नेछ सबै देखाउनेछौँ तपाईँहरूलाई। अनि हामीसँग जुडिरहनुहोस्, लाइक कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्यो तपाईँहरूको कमेन्टको पर्खाइ हुनेछ। हामी सबै मिलेर त्यसको हामी रिप्लाई पनि गर्नेछौँ है त। जुड्नुहोस् होस्, हामीसँग जुडिरहनु भन्ने तपाईँहरूलाई त्यो भन्न चाहन्छु। आजको दृश्य, आजको ब्लग चाहिँ राम्रो सिनबाट होइन दाइ, चट्ट। अब यहाँ चाहिँ रोपाइ सुरु भएको छ। त्यसरी चाहिँ यहाँ अब बारीमा यसरी खनेर मल हालिदिएको छ। अब यो पछि चाहिँ यहाँतिर चाहिँ यो ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ अब आलु अनि फलफुलको के अरे फलफुल भन्दा पनि तरकारी। हाम्रो आज कलेजकोहरू ल्याएर चाहिँ खाना छ यो। हाम्रो दाइहरू बिहानै आइपुगेछ। नमस्ते। हामी चाहिँ अलिक ढिलो आइपुग्यो। लसो गुड मर्निङ दाइहरू।
लसो लसो।
लसो। अब हाम्रो खाना बनाउने ठाउँ चाहिँ यता। लसो दाइ। अब खाना पकाउनुको त्यो भइसक्यो। हामी यो चाहिँ अब चाबी खोल्दैछ, चाबी चट्टा।
सबै नखाउँ होला है, हावा आउँछ।
हो। अब यो चाहिँ हल। अब यसमा हामीले हिजो सफा गरेर राखेका थियौँ। अब यहाँ चियर राख्ने हो मिलाएर चट्ट, त्यति मात्र हो काम। अनि अरू मुनि खानाको लागि व्यवस्था गर्नु जानुपर्ने हुन्छ। अब यहाँ फेरि बेलुका चाहिँ जाने टाइममा चाहिँ बत्तीहरू सब अफ गरेर जानुपर्छ। अनि अब त्यो बत्ती हेर्ने यताउति त्यो गर्ने चाहिँ काम चाहिँ मलाई दिएको थियो। त्यसैले अब बत्ती अन गर्नु चाहिँ यहाँदेखि जानुपर्छ। यहाँ अब चट्ट लगाएर यहाँ अँधेरो छ, टर्च बालेर जानुपर्छ। टर्च बालेर गएपछि आएको छ, स्विच अन गरेपछि बत्ती आउँछ। अनि यहाँको सबै बत्तीहरू यसरी बल्छ चट्टै। हाम्रो कुकम्यान चाहिँ उहाँ हो आज।
होइन नि, यो अलि सके छैन। खिचेको हो।
हुँदैन हुँदैन, जिस्केको कहाँ यहाँनिर?
जता यो जता
सिटी मान्छे गइहाल्छ नि दाल लिएर।
हो, यो लास्टै उ गर्नु चढ्ने हो नि त्यो। अब ठिक हुन्छ।
नहाल्ने भनेर।
यसो
दाल बन्दैछ।
दाल बन्दैछ यहाँ। यो चाहिँ अचारको लागि, अचारको लागि। बहिनीहरू अलि अलग ठाउँबाट इन्ट्री लिएर अलिक भएन। नमस्ते। ल भित्र बस्नु कि यतै घाम ताप्ने पो होला। नमस्ते नमस्ते, गुड मर्निङ सबैलाई।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते,
फेरि भेट भयो हो, यसरी अन्त हो, यो अन्त यो।
स्वागत छ।
नमस्ते।
हजुर।
किन?
ए आउनुहोस् आउनुहोस् ल, बाटो यतै हो।
आउनुहोस् आउनुहोस् आउनुहोस्
गुड मर्निङ, गुड मर्निङ सबैलाई। नमस्कार नमस्कार नमस्ते नमस्ते। ल आउनु आउनु ल, बाटो यही हो। नमस्ते नमस्ते, गुड मर्निङ सबैलाई।
बस्दै गर्नुहोस् न है।
होस् रहेछ है मान्छे। ल स्वागत छ तपाईँहरूलाई, गुड मर्निङ।
आउनुहोस् आउनुहोस्।
ल गुड मर्निङ है, गुड मर्निङ ल सबैलाई।
फेरि पनि भेट भएको पहिलाकै हो क्या?
नमस्ते, गुड मर्निङ सबैलाई।
बस्दै गर्नुहोस् न है।
स्वागत स्वागत गर्ने होस् रहेछ है।
ठुलो भइसक्यो त है।
नमस्ते।
तिम्रो ब्रोको समात्ने हात समात्ने, त्यसरी कहाँ दुइटा हात समात्ने।
हजुर दाइ नमस्ते। त अब यस्तो भइहाल्छ नि त। स्वागत राम्रो गर्नु। नमस्ते। आउनु आउनु ल, नमस्कार।
ल हाम्रो यहाँ जोजोहरूले खाना हाल्दै हुनुहुन्छ, भर्ती खोलाको जोजोहरूले यसो यहाँ आज एकदमै सहयोग गर्दै हुनुहुन्छ हाम्रो जोजोहरू। टाइस्टेल है, लसो लसो लसो। आज चाहिँ खाना पुरा आइटम आइटम रहेछ है, मिठो। ल म्यामहरू खाना खान चाहिँ मजाले लाजा मानिकन है। यहाँ भ्लगमा के भन्नुहुन्छ कि तपाईँहरू?
यस्तो गर नि त, यस्तो एउटा प्लेट ल्याऊ होइन।
ल भिडियो चाहिँ हाम्रो यो युट्युबमा आउँछ ल, भरे यसो फलो गर्नु ल, सब्सक्राइब गर्नु। नाम चाहिँ अनुस जिरेल युट्युब च्यानल छ ल, अनुस जिरेल, ANUSS Anush GJIREL Jirel छ। टिकटकमा पनि आउँछ, टिकटकमा चाहिँ कान्छा लामा 815 टिकटकमा चाहिँ है, टिकटकमा चाहिँ कान्छा लामा 815 छ है, हेर्नु है। ए ल म्यामहरू खानाको स्वाद कस्तो छ भनिदिनु पर्यो।
एकदम मिठो छ।
मिठो छैन है? त्यसो के कमेन्ट छैन नि है, छ भने भन्नुहोस् है।
छैन।
ल उहाँले एकदम मस्तले स्वादिष्ट बनाएर खाने हुनुहुन्छ। ल अहिले यहाँ चाहिँ हाम्रो कलेजको भाइ बहिनीहरूलाई चाहिँ भोजन कार्यक्रम भइरहेको छ। उहाँहरूले सबैजनाले कार्यक्रम सुरु हुनुभन्दा अगाडि भोजन ग्रहण गर्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरूको भोजन भइसक्यो? भोजन भइसक्यो? खानु भयो? ल आउनुहोस् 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 ल खाना खान आउनुहोस्। आज चाहिँ कलेजको विद्यार्थीहरूलाई चाहिँ एकदम मोटिभेसन कुराहरू एकदम राम्रो राम्रो। अँ ले चम्चे चम्चे हो। ल यो चाहिँ हाम्रो वेटर हो, हाम्रो गुरु चाहिँ आज यहाँ वेटर बन्नुभएको छ। वेटर खाना लिनुहोस् न, के हुनु के हुनु होइन, यो किन भन्दा यो यहाँ फेरि सबैले खाइरहेको छ कि के हो, अलिक खानु के भन्नु, फेरि भरे गाह्रो हुन्छ, त्यही भएर के अलिक खानु के हुँदैन, खानु खानु के हुँदैन, खानुपर्छ, खानु मिठो छ एकदम।
घरको खाना नसम्झेर प्रसाद सम्झेर खानु।
यो त अर्ग्यानिक प्योर हो, एकदम आफ्नै कर्सा बारीमा फलेको अर्ग्यानिक हो प्योर। खानु के आउने खानु। ल यसो खानाको स्वाद भनिदिनु पऱ्यो हजुर, कस्तो छ? कस्तो लजाउनु नलजाउनु न, मिठो छ।
एकदम मिठो।
ल के कमी छैन नि है? कमी छ भने भन्नुहोस् है। कस्तो लजाउनु भएको हजुर? ल यता पनि हाम्रो खानाको स्वाद भनिदिनु पऱ्यो, खाना ठिकै छ नि है? के कमी छ भने भन्नुहोस् है। कमी केही पनि छैन। कमी के छ भन्नुहोस् त? नुन सबै लाग्छ? ए।
कडै रहेछ यार यो चस्मा त है टिरेल छ।
होइन
ल
हाम्रो अमर दाईलाई तपाईँहरूले यो लुक्समा चाहिँ एकदमै रेयर हो, रेयर मुमेन्ट।
लामा गुरु डेन्जर रहेछ यार गुरुको चस्मा नि। लामा यहाँ हेर्नु न गुरु।
ठिक छ, ठिक छ, सही रहेछ,
ल ल ल खाए खाए, ल आउनु खाना खाउँ अब। यस्तो प्रकार
भइहाल्छ नि। अनि
ट्याक्क कडा कडा कडा।
ह्यान्डसम देखिरहेको छ।
कुन्चो नोर्बुज्यू, आदरणीय हाम्रा अतिथिहरू र सम्मानीय गुरुवर्गहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू र बोधिचार्य फाउन्डेसनको अफिसियल फेसबुकबाट लाइभ ब्रोडकास्टिङलाई हेरिरहनुभएका सम्पूर्णलाई आजको माइन्ड एन्ड मोटिभेसनल वर्कसपमा यहाँ कलेजले पठाएर मात्र आउनुभएको होइन होला। अवश्य पनि नयाँ दिन, नयाँ जोस र केही सिक्छु भन्ने उत्सुकताले आउनुभएको होला। के तपाईँहरूले कहिल्यै सोच्नुभयो कि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु? र हाम्रा वक्ताज्यू, हाम्रा यहाँ गुरुवर्ग र
Welcome welcome sir,
धन्यवाद धन्यवाद।
अतिथिज्यूहरू
welcome welcome. आउनुभयो, आउनु दाइ। ल
पनि अब आसन ग्रहण गरिसकेपछि अलिकति यस कार्यक्रमलाई अलिकति औपचारिक ढङ्गले अगाडि बढाउँदै अब हामी सबै नेपाली राष्ट्रियता र नेपाली भएको
खाना लिनुभयो। धन्यवाद।
हामी दीप प्रज्वलन र शुभमङ्गलम पाठ गरिदिनु भएकोमा र हामीले धेरैले जिज्ञासा हुनसक्छ यो कार्यक्रम किन कसरी भन्ने कुराहरूमा।
ध्यान तथा शान्ति शिविरको उद्देश्य र हजुरहरू आफ्नो अमूल्य हाम्रा अतिथिगणहरू हामी बोधि परिवारको तर्फबाट
जस्तो लागिरहेको छ। र जति सक्दो तपाईँहरू मेरो विनम्र अनुरोध यही छ कि तपाईँहरूले प्रश्न चाहिँ जति सक्दो मौखिकै राखिदिनु होला र यदि त्यो खण्डमा सकिन्न भने चाहिँ हामीले एउटा सानो पेपर रेडी गरेको छु, त्यो पेपरमा पनि तपाईँले विचार या आफ्नो प्रश्न जिज्ञासाहरू त्यसमा लेख्न सक्नुहुन्छ र जति सक्दो चाहिँ त्यसमा तपाईँहरू आफ्नो ठाउँबाट उठेर।
त्यस कारणले गर्दाखेरि हामी जतिखेर पनि लगानी गर्नलाई सरह हौँ, त्यो खर्च गर्नको लागि हो। त्यस कारण लागि यो शिक्षा, यो समयलाई हामीले सदुपयोग गर्नको लागि हामी आफ्नो मनलाई नियन्त्रण गर्नको लागि हामी एउटा ध्यान गर्छौँ केही क्षणको लागि। किन भन्दाखेरि ध्यान एकदमै आवश्यक छ आजकलको युगमा हो भने, विदेशतिर हो भने योग भन्ने बित्तिकै ध्यान, यो मेडिटेसनको बारेमा एउटा मेडिटेसन एकछिन गर्ने। किन भन्दाखेरि डाक्टरहरू थियो त्यहाँ, अनि त्यहाँ यो नर्सहरू थियो, बिमारीहरू पनि त्यतिकै थियो भने त्यसले किन हुँदो रहेछ भने जब एउटा डाक्टरले पनि एउटा बिमारीलाई एउटा दिन हुन सकिन्छ। त्यस कारणले गर्दा अब तपाईँले सुरु गर्नुहोस् है त। आफ्नो पोस्चरमा रहनुहोस्, प्लिज साइलेन्ट।
लागि त्यो प्रेमले आमा बाउले बिर्सिन नसकेको त्यति भूमिका गर्छ। त्यसले के बुझिन्छ भन्दाखेरि त्यतिखेर पनि उसले चाहनु होइन, उसले पैसा कमाउनु भन्दाखेरि पनि गएर तपाईँले जति पनि दिएको धनको भन्दा भन्ने पनि त्यो चिजको आनन्द मिल्छ। त्यसको मतलब के हो भन्दाखेरि छोराछोरीबाट उसले प्रेम चाहन्छ, माया चाहन्छ, धन होइन। त्यस कारणले गर्दाखेरि बालक एक्जाम्पल दिनुहोस्, तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूले कसैले प्रगति गरेको छ, उन्नति गरेको छ, उपलब्धि गरेको छ भने तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुन्छ? किन? एउटा तपाईँ आफ्नो दिदीबहिनी दाजुभाइहरूले प्रगति गरेको छ भने खुसी हुन्छ र त्यसरी सम्झिनुहोस्, आफूलाई मन नपरेको मान्छेको उसले उपलब्धि गरेको छ, प्रगति गरेको छ भने तपाईँ खुसी। त्यसले धेरै कुराको यो चाहिँ के भन्छ समस्याको हल गर्छ, त्यसले सहनशील बनाउँछ मान्छेलाई। त्यस कारणले गर्दाखेरि बुवा आमाले आफ्नो छोराछोरीले जति गल्ती गरेकै हुँदाखेरि पनि त्यो यसको अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले शिक्षालाई ध्यान दिनुहोस्, प्रेमलाई जगाउनुहोस्, मायामा।
Namaste sir. How to be more disciplined day by day? Sir,
प्रश्न सुन्नुहुन्छ होला,
how to be more disciplined day by day?
सुन्नुभयो भन्दाखेरि तपाईँको जति पनि प्रश्न आएको तपाईँले हामी हेर्नुहोस्, ध्यान दिने बेलामा हामी के ध्यान दिन्छौँ, बिहानदेखि बेलुकासम्म
ध्यानले मनको शान्तिलाई कसरी हटाउँछ? ध्यानले मनको अशान्तिलाई कसरी हटाउँछ?
भोइसको अलिक कन्ट्रोल गरिदिनुहोस्।
How to control overthinking?
ल टक्क तातो चिया खाने अनि माइन्ड फ्रेस हुन्छ, अनि त्यहाँबाट क्वेसन गर्ने है त गुरुलाई। कस्तो छ चिया?
चिया खाएकै छैन,
मिठो छ? खाउँदै एकचोटि खाउनु छिटो, अनि भन कस्तो रहेछ है, अलिक गएर खाऊ न।
तातो होला अहिले एकछिनमा खाउँला।
ल तातो चिया खानुहोस् अनि माइन्ड फ्रेस हुन्छ, त्यहाँबाट क्वेसन गर्नु है त। ल गरिसक्यो क्वेसन?
मैले गरेँ तर छैन, नाम चाहिँ छैन मेरो।
गरेँ होइन? के छ क्वेसनमा? ए चिया पक्यो, त्यो नाम लिनु हुन्छ, त्यो नाम लिनुपर्छ खास। ल सर चिया खाउँ है, ल सर तातो चिया खाउँ है, होइन हामी बोलिहाल्छु नि। ल हजुर चियाको स्वाद कस्तो त भनिदिनु पऱ्यो हजुर।
चिया मात्रै भयो।
चिया मात्रै भयो।
चिया मात्रै भयो, चिया चाहिँ भएन है।
अनि हाम्रो लागि भनेर पनि भाग राखिदिनु भएको हुन्छ होला भन्ने सोचेको थियो।
तपाईँलाई गुम्बामा छ छुट्टै, तपाईँहरू त अब हाम्रो स्कुलको मान्छेहरू हो नि त, तपाईँहरूलाई बाँकी छ कि गुम्बामा? अब चिया खानु अझै फ्रेस हुन्छ।
यसको स्याहार चाहिँ खान चाहिँ गुम्बै आउँला है त।
हुन्छ हुन्छ हस् भइहाल्छ नि हजुर, तपाईँलाई छुट्टै स्पेसल छ हजुरलाई।
हस्, चिया पनि भयो, स्याहार पनि पायो हामीले।
हजुर
धन्यवाद चियाको लागि,
ल हजुर भनिदिनु पऱ्यो खाप्सेको हामीले यस्तो दुःख गरेर बनाएको बस्तीपाट गुम्बामा खाप्से, यो चाहिँ विशेष गरेर तपाईँहरूलाई भनेर मात्रै बनाएको हाम्रो खाप्से चाहिँ, तपाईँहरूलाई भनेर बनाएको खाप्से यो चाहिँ हजुरहरूलाई भने
धेरै मिठो छ,
मिठो छ एकदम,
मिठो छ नि है। ल हजुर खानुहोस् है मजाले, बल्ल चियाको स्वाद भयो।
बल्ल चियाको स्वाद पायो।
हजुरलाई कस्तो लाग्यो खाप्से भनिदिनु, दुई शब्द भनिदिनु न मजाले।
एकदम मिठो।
मिठो मात्रै?
खोजी खोजी ल्याइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् आयो रहेछ। सर लिनु खाप्से, लिनु खाप्से।
बनाउने बेला हामीले बोलाउँदा हुन्छ नि त।
तपाईँहरू व्यस्त मान्छे के बोलाउने, दुःख नदिउँ भन्दा हो नबोलाएको कारण चाहिँ।
बनाउने मान्छेलाई धन्यवाद। ए ठिकै छ, त्यसो भए त राम्रो।
यहाँ आउनुहोस्। म्यामहरू चिया भइसक्यो? चिया खानु भइसक्यो? त्यो चियाको स्वाद कस्तो भनिदिनु पऱ्यो? चियाको टेस्ट मिठो मात्रै?
दुःख गरेर बनाइदिनु भयो, thank you.
होइन हजुर आइदिनु भयो खाइदिनु, त्यसको लागि हामी धेरै आभारी छौँ, धन्यवाद। तपाईँहरू नआएको भए हामीले यसरी बनाउनु पाउँथेन होला है, तपाईँहरूलाई बनाएको कारणले गर्दाखेरि धन्यवाद।
कसको क्वेसन आएछ? तपाईँको हो क्वेसन?
अर्को एउटा प्रश्न छ, मान्छे आफ्नो जीवनबाट गए पनि याद किन आइरहन्छ?
क्वेसन तपाईँको हो? कसको रे क्वेसन? कसको रे? तपाईँको हो?
होइन होइन,
ल एन्सर राम्रोसँग सुन्नुहोस् है,
अनि
युट्युबमा आउँछ यो।
प्रश्न उठेको छ, आफूले माया गरेको मान्छेको साथ नपाएमा के हामी खुसी हुन सक्छौँ?
तिम्रो होइन क्वेसन?
एकछिन तपाईँहरू शान्त भएर जानुहोस् ल। तपाईँ स्पोन्सर हो, अफिसर हो, तपाईँलाई जब दिनुलाई अध्यागमन विभागमा तपाईँलाई भिसा दिनलाई त्यहाँ बस्नुहुन्छ भगवान्। हाम्रो भगवान्प्रतिको अवधारणा गलत छ, किनकि हामीले के सोच्छ भने भगवान् भनेको बलवान, योग्य भनेर ज्ञान गुणले सम्पन्न भएको, ज्ञान गुणले सम्पूर्ण नराम्रो नकारात्मक चिजहरूबाट सम्पूर्ण नष्ट गरेर ज्ञान गुणले भरपुर भएकोलाई के भन्छ भने भगवान् भन्न सक्छ भन्ने कुरा होइन है, बुझ्नुभयो? बुद्धको अर्थ त्यो होइन। त्यस कारणले बुद्ध के भन्दाखेरि गड, त्यो उसको होइन, टिचरको रूपमा भगवान् आएको क्या। किन भन्दाखेरि तपाईँको एउटा हामीले कर्म भनेर भन्छौँ नि, कर्म भनेको सिम्पल मान्छेले के सोच्छ भने कर्म भनेको पूर्वजन्मको कर्म, पूर्वजन्मको कर्म, त्यति मात्रै नसम्झिनुहोस्।
किन आइपुग्यो?
कर्म भनेको जस्ट सिम्पल एक्सन, बुझ्नुभयो? एक्सन। जो हिँड्छ त्यो मान्छे ढिलो होस् या छिटो होस् पुग्छ त्यो मान्छे। तपाईँको घरको अगाडि आँगनमा विषालु रुख छ भने त्यो रुखलाई नष्ट गर्नको लागि फल टिपेर हुन्छ, पात सुकाएर त्यो नष्ट हुन्छ, हाँगा काटेर हुन्छ, के गर्नुपर्छ होला त? जरा काट्नु पर्यो नि त, होइन? हाँगा काट्यो भने एउटा हाँगा काट्यो भने चारवटा पलाउँछ, होइन? त्यो सुखको दुःख पाइरहेको छ भने त्यो के भने मैले दुःख पाइरहेको छु, तपाईँलाई कसैले ब्ल्याकमेलिङ गरिरहेको छ भने त्यसको कारण खोज्नुहोस्। मान्छेले के गर्छ भने मलाई पैसा फसायो अरे ब्ल्याकमेलिङ गरेर।
विद्यार्थी भाइ बहिनीहरू ताली चाहिँ रोक्नु भयो भने जाडो हराउँछ। र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका जेसिआईका प्रेसिडेन्ट माधव कार्कीज्यूलाई पनि यो माया मसिनो वेदीमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बाई बाई। ल त लाग्यो भयो। ल राम्रोसँग।
त्यसको इन्टरनेट बनाउँछ, फेरि त्यो गर्ने, त्यसको लागि चाहिँ बेला बेलामा त्यसो गरेर हप्ता हप्तामा महिनामा एकचोटि पनि भर्चुअल त्यसै गरी तपाईँहरूले सँगै बसेर कुराहरू तपाईँहरूको सेयरिङ गर्ने। अब तपाईँहरूको साथीहरू हुन्छ होइन, कसरी सहयोग, कोही के साथीहरूलाई के सहयोग चाहिने रहेछ, त्यसो खालको त्यसरी गऱ्यो भने धेरै राम्रो हुन्छ कि है। ल
कसो भयो खाना?
ए दामी।
खाना रिभ्यू
मिठो छ। कस्तो भन्न? मिठो छ। त्यही भएर लजाएको कि। मिठो भन्दैन के भयो त?
मिठो लागेन क्या हो?
मिठो लाग्यो।
फेरि पकाउनु। ल हाम्रो आज खाना चाहिँ एकदम मिठो भएछ भन्दै चाहिँ यहाँ रिभ्यू दिनेहरू चाहिँ धेरै हुनुहुन्छ। अब हामीहरूको यहाँ अब 3 दिनको कार्यक्रमको अब त्यो चाहिँ लगभग सकिएको, आज लास्ट दिन थियो। ल अब हाम्रो यहाँ सबै मान्छेहरू पनि छुट्टिने ठाउँ, यहाँ बहिनी पनि आइपुग्यो। यता हाम्रो कर्मा फुन्चो होइन, कर्मा फुन्चो बहिनी पनि आइपुग्यो हाम्रो। अनि उहाँ सकिने दिनमा आइपुग्यो, तर यो मान्छे चाहिँ है सकिने दिनको पनि सकेपछि आइपुग्यो। हजुर के हो रे?
अब फेरि पछि आउला नि।
हो पछि चाहिँ हेर्छन् कहिले रहेछ। अब जुन चाहिँ धेरै भएको सामानहरू थियो त्योहरू चाहिँ अब हामी डोले चायवाला ऊ चाहिँ डोले चायवाला हो।
यो झोलाहरू पनि हाल्ने हो, यो झोलाहरू नि हो।
सक्यो है,
एकदम राम्रो भयो।
सक्यो है। टासी देले
तपाईँको क्यामेरा पुस्नु पर्ने छ कि यसरी भिडियो पुरा बिग्रिन्छ।
अब यतै घर बेला
घामले गर्दा हो क्या?
तपाईँको क्यामेरा होइन। ए यसरी त हुँदैन नि।
छैन।
जयराम मङ्गल जिन्दाबाद नि।
जय किन्ने मात्र भन्नु ए1 चोकमा छ।
घरकै छेउमा पुगेर फोन।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्नु।